हामी जति श्रमदानमा उत्रिन्छौँ त्यति नै हाम्रो शक्ति पनि बढ्दै जान्छ। माया गर्ने, यति धेरै शक्तिशाली बन्ने, यति धेरै धर्म र संस्कार संस्कृतिलाई झगडा गर्ने दाजुभाइ दिदीबहिनी भेला भएको देख्दा मलाई आत्माबाट फेरि पनि सेवारो भन्न चाहन्छु।
एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्, मान्छेदेखि मान्छे डराउने त्यो कालो भूत भगाउन सकोस्। त्यसैले त म सोच्दैछु, मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद। नमस्ते।
यहाँ एकजना बहिनी देख्दैछु, म त बुढी मान्छे बहिनी भन्नु पर्यो, उता मोबाइलले मेरो अनुहार खिच्दै हुनुहुन्छ, अनि उता मैले खाएन भनेर उता मोबाइलमा हेरे जस्तो लाग्दैछ।
तर मैले धेरै वर्ष पश्चात, धेरै सङ्घर्ष पश्चात, लाहुरेको जीवनदेखि यता पश्चात हरेक पाइलामा हरेक राजनीतिको दृष्टिकोणलाई हेर्दै जाँदाखेरि आज म तपाईँहरूपट्टि समर्पित भएर दुई शब्द बोल्न पाउँदा सेवारो भन्छु। फेरि मैले सोचेको पनि थिइनँ कि यो देशमा नयाँ नयाँ शक्ति भएर श्रमदानहरू उत्रिन्छ यो मैदानमा भनेर। तर हामी जति श्रमदानमा उत्रिन्छौँ त्यति नै हाम्रो शक्ति पनि बढ्दै जान्छ, त्यति नै हाम्रो देशको माया पनि हुँदै जान्छ, त्यति नै गद्दारहरूले चाहिँ देश खाएको भन्ने बुझिँदो रहेछ। त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले यसरी हाम्रो देश बचाऊ, धरान बचाऊ अभियानहरूलाई एकदमै चुस्त दुस्त पार्नु भएको छ। धन्यवाद म भन्न चाहन्छु। त्योभन्दा अर्को कुरो, विडम्बना कुरो, पहिले मैले मेयर साहब भोटमा उठ्नुभन्दा अगाडि एक्लै कुदी हुनुहुन्थ्यो र श्यामचोकमा आउनुहुन्थ्यो र मैले उहाँको स्ट्याटस हेरेँ। त्यो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा धरानमा पक्का पनि सुम्निमा पारुवाङको शक्तिले जन्माएको छोरा रहेछ भन्ने मैले भएर मैले समर्पित उहाँसँग जोडी बाँधेर म हिँडेँ। हिँड्दै जाँदाखेरि बाटोमा एक्लै दुईजना थियौँ, पछाडिहरू कोही छैन। तर हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आजभन्दा एक वर्ष, दुई वर्ष, तीन वर्षमा यति धेरै जनसङ्ख्या, यति धेरै माया गर्ने, यति धेरै शक्तिशाली बन्ने, यति धेरै धर्म र संस्कार संस्कृतिलाई झगडा गर्ने दाजुभाइ दिदीबहिनी भेला भएको देख्दा मलाई आत्माबाट फेरि पनि सेवारो भन्न चाहन्छु। हामी अब बन्छौँ, हामी गर्छौँ। म बुढो भए पनि मेरो पछाडिको भाइहरूले हामीले गरेको बाटोमा अवश्य हिँड्छ, हिँड्नै पर्छ र गर्नै पर्छ भन्ने आज यो माहौलले देखाएको छ। हामीमा होला काम गर्दै जाँदा टुटीफुटी केही अशब्द नराम्रो शब्द बोल्यौँ होला, कति झगडा गऱ्यौँ होला। त्यो झगडालाई चाहिँ हामी के सम्झिनुपर्छ भने त्यो झगडा नै हाम्रो मिलन हो, मेलमिलाप हो। आगो पनि नठोसी हुँदैन, त्यसले गर्दाखेरि मान्छे पनि झगडा नगरी देश बन्दैन। र आज माटो छुनु हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू यसरी उपस्थित भएका छौँ र हाम्रो मेलमिलाप यति राम्रो रहेछ भनेर त्यसलाई पनि सेवारो। त्यसले गर्दाखेरि म भन्छु, हामी बुढापाका मात्र नभएर अबको युवा केटाहरूलाई पनि माटो छुवाउनुपर्छ। नभए छुवाएन भने उनीहरूले माटोको माया हुँदैन। देशको माटो छुनु भने नै मायाको माटो हो। हामी पनि हिजो लाहुरे भर्ती नहुँदाखेरि पहाडमा बस्दाखेरि बिहान एक डबका जाँड खाएर मात्र म हलो जोत्नु जान्थेँ। त्यो मात्रै नभएर तपाईँको सुर्ती नखाइ नसक्ने केटो खोस्टा र सुर्ती, झुला र चकमक गोजीमा हालेर बल्ल माला भेरेर म खेतमा उत्रिन्थेँ। मेरो आमाले भन्नुहुन्थ्यो, मेरो छोरालाई एक डबका जाँड छैन भने खेत जोत्नु सक्दैन भन्थ्यो। तर म खेत पनि जोतेँ। हरेक लड्दै गएँ, जुत्दै गएँ, अन्तमा म भर्ती भएर गएँ। त्यो भर्ती हुँदाखेरि आमालाई मैले बिदा दिँदाखेरि पहिले मेरो बिहे भइसकेको थियो, किनभने घर ठुलो, व्यवहार ठुलो, त्यसले गर्दाखेरि बाउले छिटो बिहे गरिदियो, घर दह्रो खाने, घर समाउने, घर खाने भन्थ्यो उसले। तर अहिले चाहिँ कसो कसो देख्दैछु, पक्का नै घर खाने आएको जस्तो लाग्छ। सेवारो फेरि पनि। त्यसले गर्दाखेरि त्यस्तो समयमा म अब घरमा गल्लामा पास भएपछि बाटोमा ओह्रालो झर्दा मेरो श्रीमतीलाई पुलुक्कै हेर्दा उसले मलाई बाई बाई भन्दैन थियो। अहिले त आए सुड्डा बाई भन्थ्यो, तर हाम्रो पालामा बाई बाई भन्दैन थियो। हाम्रो पालामा त के भन्थ्यो भनेदेखि चाहिँ बुढीले चाहिँ अलिकति मन दुखेको छ भने पछ्यौरी छट्ट ओढेर मुखमा पछ्यौरी टोकेर चाहिँ भित्र आत्माले बाई बाई भन्थ्यो क्या, त्यति बेला बाई बाई भन्थ्यो। अनि त्यति भएपछि म काम गर्ने खोला बरबोटे डाँडा पुग्दाखेरि यसो घरतिर हेर्दै मेरो श्रीमती त्यहाँ डिलमा उभिरहेको हुन्थ्यो, उभिरहेको थियो, उभिरहेको हुन्थ्यो। त्यस्तो बिछोड हुँदै म धरानमा आएँ। धरानमा पास भएर प्लेनमा उड्दा पनि मेरो श्रीमती त्यो डिलमा उभिरहेको थियो, उभिरहेको थियो। 3 वर्ष म बाहिर विदेश गएर आएँ, आउँदा पनि त्यो मलाई देख्दाखेरि त्यहाँ डिलमा उभिरहन्थ्यो। उसको पेटमा मायाको आँसु भरि बोकेर बसेको हुन्थ्यो, तर पोखाउन मिल्दैन थियो, पोखाउन मिल्दैन थियो, पोखाउन मिल्दैन थियो। आज यो देश पनि त्यसरी रोइरहेको छ, यसरी आँसु ऊ भइरहेको छ। त्यो आँसुलाई पुछ्नको लागि अब हाम्रो स्वतन्त्र यो श्रम संस्कृति पार्टीले अब यसलाई चाहिँ आमाको आँसु पुछ्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामी यत्रो जना भएका छौँ। अब यो थोरै मात्र हो, अझै विशाल हुँदै हिजोदेखि मेचीदेखि यस्तै विशाल थियो मेचीमा पनि, आज पनि अब यो एउटा सानो वार्डमा यत्रो विशाल छ भने धरान सबै यसरी विशाल हुँदै अगाडि बढेर हाम्रो यो जुन देशलाई परिवर्तन गर्नु भनेर अब हामी मात्र नभएर हाम्रा केटाकेटीहरू पनि लाग्नुपर्छ भन्दै म अब धेरै बोल्दिनँ होला। मेरो दुई शब्द बोल्यो भने त थुप्रै छ, अब हँसाउनु त थुप्रै छ, तर अलिकति बाँकी राख्दै म मेरो यो वक्तव्य चाहिँ यी अन्त गर्छु। सेवारो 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 भैँसरी सेवारो। कोही सम्धिनी देख्दैछु, कोही सोल्टिनी देख्दैछु, कोही दाजु देख्दैछु, कोही काका देख्दैछु, सम्पूर्णलाई फेरि पनि सेवारो।
हाम्रो कार्यक्रम भने अहिले सुरु भइसकेको छैन। हाम्रो थोरै समयलाई सदुपयोग गरौँ भनेर हामीले हाम्रो दत्त कुमार लिम्बू मामा, हाम्रो अग्रज दादाज्यू हुनुहुन्छ। गत साल अस्ति 79 सालको उपमेयरमा उम्मेदवार दिनुभएको थियो। तपाईँहरूले धेरैजनालाई थाहा नहुन पनि सक्छ है। र उहाँले 5000 प्लस, लगभग 5500 प्लस उहाँले उपमेयरमा उहाँले चाहिँ मत पनि प्राप्त गर्नुभएको थियो। र उहाँलाई फेरि पनि एकचोटि सबैजनाले जोरदार ताली दिएर स्वागत धन्यवाद दिउँ। र अहिले उहाँ चुनाव जितेदेखिकै।
त्यो खुल्दुली यस्तो थियो, 3-4 दिन बितिसकेको थियो धरान छोडेको है, अलिकति घरको माया लागेर होला। मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो, मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धेरै दिन भयो निन्द्रा नलागेको, धेरै दिन भयो निन्द्रा नलागेको, तर सपना देखेको, निन्द्रा बिना पनि सपना देखेको छु क्या मैले। खै कस्तो दिन आयो, 17 ढल्यो 73 आयो, जेनजी ढल्यो, सुशीला म्याडम आउनुभयो भन्नु खोजेको चाहिँ 17 ढल्यो 73 आयो, एनजिओ आइएनजिओले देश चलाउने, खै नयाँ बिरुवामा पुरानै हाँगा पलाउने, मान्छेदेखि मान्छे डराउने, एउटा सूर्यको खोजीमा छु, मान्छेदेखि मान्छे डराउने, त्यसैले त म बालुवाटारमा छु, एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्, मान्छेदेखि मान्छे डराउने त्यो कालो भूत भगाउन सकोस्। त्यसैले त म सोच्दैछु मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद। नमस्ते।
ल साथीहरू, यति बेला धरान 16 को यो याखा भवनको बाहिर भित्र सबै ठाउँ चाहिँ यति बेला
र हाम्रो माझमा थुप्रो थुप्रै धेरै धेरै प्रतिभाहरूको धनी हाम्रा संवाददाताजीहरू धेरैजना हुनुहुन्छ।
खचाखच भरिएको अवस्था छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
र यसै क्रममा चाहिँ हाम्रो विशेष गरेर हाम्रो मेयर साहब हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि हाम्रो मेयर साहबलाई निरन्तर अभियानमा अर्को एउटा ह्यान्ड माइक चाहियो त्यहाँनिर, साउन्ड सिस्टम राम्रो साथीहरू एउटा चाहिन्छ नि तपाईँले भरे।
ल यति बेला यो भित्र पनि खचाखच हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला यहाँ अटिरहेको अवस्था छैन दर्शक महानुभाव।
तपाईँले एकछिन हँसाउँ अनि हाँसौँ भनेर आएको क्या, सन्चै हुनुहुन्छ? अनि चाहिँ म बुढी मान्छे आज त यहाँ श्रम संस्कृतिको चाहिँ कार्यक्रम छ भनेर म पनि आएको छु। अनि हर्कसम्म हाम्रो मेरो नआउँदाखेरि यसो म पनि मौकामा चौका छोपौँ भनेर यहाँ यसो गफ गरौँ भनेर आएको। अनि के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? चित्ताली पनि बजाउन, चित्ताली बजाउनु आएन त म त साह्रो बोल्नु पनि आमामा यतिको चाहिँ हुनुपर्छ, अझै पनि पर्काउन, जिन्दगीमा पर्काउने जन्मेको त हो नि। अनि आज चाहिँ विशेष गरी हाम्रो यो श्रम संस्कृति श्रम गर्ने अब अभियानमा चाहिँ हाम्रो हर्क साम्बाङको कार्यक्रममा जम्माजना भेला भयौँ। तपाईँ जम्माजनालाई धन्यवाद है। मेरो व्यक्तिगत तर्फबाट चाहिँ बुढी मान्छे बोल्न त जान्दिनँ, त्यस्तै हो, कसैले बाउ भन्छ कसैले आमा भन्छ, दुइटैको काम गर्छु होला। चाहिँ कतिले आमा जस्तो देखिनुहुन्छ भन्छन्, कतिले बाउ जस्तो देखिनुहुन्छ भन्छन्, तर दुइटैको काम गर्छु होला जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? त्यस्तै लाग्छ? यहाँ एकजना बहिनी देख्दैपछि म त बुढी मान्छे बहिनी भन्नु पऱ्यो, उता मोबाइलले मेरो अनुहार खिच्दै हुनुहुन्छ, अनि उता मैले खाएँ ल भनेर उता मोबाइलमा हेरे जस्तो लाग्दैछ। तपाईँ नै हो? हात उठाउनु त, चाहिँ कति छोटो रहेछ हात पनि। न ऐसी नभनिकन उठाउनु न यस्तो। अनि लु जम्माजना तपाईँलाई धन्यवाद। यसो म त एकछिन रमाइलो गर्नु मात्रै आएको छु, बुढी मान्छे बोल्नु पनि जान्दिनँ हाले। अब त्यही यस्तै हो, अब एकछिन प्रतीक्षा गर्नुपर्छ। जम्माजनाले आफ्नो काम बिर्सेर आफ्नो कामलाई थाती राखेर आउनुभएको छ, फेरि पनि धन्यवाद। यसरी नै जुटेर अगाडि बढ्नुपर्छ है। खोइ त ताली चाहिँ? अब हो यसरी पर्काउन जिन्दगीमा पर्काउने जन्मेको त पर्काएर छुट्नुपर्छ। लु अब यति भन्दै अब बाँकी त म जान्दिनँ, यता हाम्रो सरहरू समीर सरले के के भन्नुहुन्छ भन्नुहुन्छ है त।
दर्शक महानुभाव, यति बेला फुलन्देकी आमा यानि कि उमेश राईको
र हाम्रो युनिसजीको लागि जोरदार ताली एकचोटि। कस्तो लाग्यो तपाईँहरूलाई?
आवाजमा यति बेला यहाँ भर्खरै क्यारिकेचर भएको थियो।
राम्रो लाग्यो? र राम्रो लाग्यो भने अब राम्रो राम्रो कुराहरू तपाईँ हामीले सुन्नु पनि पर्छ। हाम्रा श्रम अभियानका पानी ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। र म उहाँलाई तपाईँले थाहा पनि पाइसक्नु होला, हाम्रा दिनेश बान्तावा राई ज्यूलाई चाहिँ म थोरै आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात हाम्रो